वैदिक सनातन धर्म संस्कार र संस्कृतिमा वर्षभरिका विभिन्न तिथिहरू, विभिन्न दिनहरू र विभिन्न मासहरूमा छुट्टा छुट्टै देवी देवताको पूजा आराधना, व्रत र विभिन्न धार्मिक आध्यात्मिक गतिविधिहरू सञ्चालन गर्ने गरिन्छ। जसमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म दिव्य रूपमा घर घरमा श्री स्वस्थानी कथा वाचन गरी स्वस्थानी भगवानको व्रत गर्ने गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म दिव्य रूपमा नेपालका विभिन्न तीर्थमय क्षेत्रहरूमा विशेष गरी शिव मन्दिरहरूमा मेला सहित ठूलो भीडभाड लाग्ने गर्दछ। काठमाडौँको सालीनदी क्षेत्रमा त एक महिनाभरि विशेष मेला नै आयोजना हुने गर्दछ, जहाँ माधव नारायण भगवानको व्रत बसी दिव्य अनुष्ठान सञ्चालन हुने गर्दछ। देश तथा विदेशबाट भक्तजनहरू व्रत बस्न र सालीनदी मेला भर्न आउने गर्दछन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म सालीनदी क्षेत्रमा मात्र नभई देशका विभिन्न स्थलमा साक्षात माधव नारायण भगवानको व्रत बस्ने विभिन्न मेलाहरू सञ्चालन गर्ने पनि चलन चलिआएको छ। यसै क्रममा ललितपुर जिल्लाको वज्रबाराही नगर क्षेत्रमा पनि उक्त पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विविध कार्यक्रमहरू हुने गर्दछन्। वज्रबाराही नगरमा चापागाउँवासी समुदायहरू र विशेष गरी जगमोहन मेहर कायस्थज्यूको नेतृत्वमा ससाना बालबालिकाहरूलाई एक महिनासम्म संस्कार सिकाउने उद्देश्यको साथमा माधव नारायण जात्रा र यात्रा गर्ने गरिन्छ, जसमा विशेष गरी अभिभावकहरूले बालबालिकाहरूलाई माधव नारायणको यात्रामा भगवानका नाम संकीर्तन गर्दै गर्दै आफ्ना बालबालिकाहरूलाई उक्त यात्रामा पठाउने गर्दछन्, जुन यात्रामा बालबालिकाहरू भगवानका नाम संकीर्तन गाउँदै गाउँदै नगर परिक्रमा गर्दछन्।
सीताराम जाऊ जाऊ राम।
बिहानै 5 बजेदेखि बालबालिकाहरू केही अभिभावकहरूको साथमा, केही उक्त यात्राका नेतृत्वकर्ताहरूको साथमा साक्षात भगवानको नाम जप्दै जप्दै रमाइलो ढंगबाट अगाडि बढ्दछन्। वज्रबाराही नगरपालिकाका विभिन्न नगरहरूमा भक्तजनहरूले बालबालिकाहरूलाई चियापान त्यस्तै गरी प्रसादी वितरण गर्ने गर्दछन्। यसरी प्रसादी ग्रहण गर्दै बालबालिकाहरू माधव नारायण भगवानको यात्रामा निरन्तर क्रियाशील भएर लागि परेको हामीले पाएका थियौं। यात्राका नेतृत्वकर्ताहरूले दिव्य भगवानका नाम संकीर्तन गाउने र त्यसलाई पछ्याउँदै ससाना बालबालिकाहरूले संस्कार पनि सिक्ने र उनीहरूले यात्रा पनि सम्पन्न गर्ने गरेका छन्। ससाना बालबालिकाहरूलाई यसरी एक महिनासम्म निरन्तर रूपमा लैजाँदा संगीत क्षेत्रमा पनि केही विकास हुने र बाल्य अवस्थामै यसरी संस्कारयुक्त भगवानका शब्दहरू बोल्दै हिँड्दा नराम्रो कर्म जीवनमा नगर्ने प्रेरणा मिल्छ भनी यस कार्यक्रम सुरुवात गरेको कुरा यात्राका नेतृत्वकर्ताहरूले ओमकार ध्वनिलाई बताउनु भएको थियो।
यो अब हाम्रो परम्परा भनौँ अथवा चाहिँ मलाई नै थाहा छैन, 200-400 वर्ष अगाडिदेखि नै यो हाम्रो प्रचलन थियो आउने। अहिले चाहिँ हामीले यो 21औं शताब्दीमा पनि हामी चाहिँ अब यसरी लागेका छौँ कि परम्परालाई जोगाइराख्नुपर्छ भन्ने, यो धार्मिक वृत्ति समाजमा बढाउनु पर्छ भन्ने हाम्रो हेतुले हामी आइरहेका।
त्यो भएर बालबालिकाहरूलाई लिएर हिँड्नुभयो।
माधव नारायणको छ नि यो एक महिनाको लागि चाहिँ नि एक परिक्रमा, यो देशै परिक्रमा गर्ने, चापागाउँ परिक्रमा गर्ने।
यो अहिले हाम्रो बिहान चाहिँ सर्वे हामी भैरव थानबाट सुरु गर्छौँ।
हजुर।
जम्मा बिहान प्रातः परिक्रमा हामी 2 घन्टा गर्छौँ। अनि अघि पछि त छँदैछ, त्यसको निमित्त श्रद्धालुहरूले हामीलाई दिनमा 2-4 ठाउँमा चिया खुवाउँछ, कसैले के नगद दान दिन्छ, कसैले के गर्छ। अन्तिममा हामी तपाईँलाई समाप्तको कुरा गर्छौँ। अन्तिममा हामी त्यो जुन माघ स्वस्थानी पूर्णिमा छ त्यो लास्टको दिनदेखि हामी जुन पहिला शनिबार आउँछ त्यो दिन हामी भोज गरिकन कार्यक्रम गरेर बच्चाहरूलाई सबैलाई पुरस्कार दिने गरिकन हामी सिद्ध्याउने गरेका छौँ। त्यो अहिले पुरस्कारको निमित्त, बच्चाहरू खानको निमित्त पनि, धार्मिक वृत्ति बढाउनको निमित्त पनि आइरहेको हामीले मान्नुपर्छ। यो एउटा प्रथा चाहिँ चलिराख्यो भनेदेखि हाम्रो अहिले जुन धर्मको लोप हुन लागिरहेको बेलामा स्थायी हुन्छ पक्का पनि भनेर हामीले आशा गरेका छौँ। त्यसैले हामी लागि परेका छौँ। सबैलाई जुन सङ्गीतको लयबाट उनीहरूलाई अलिकति आकर्षक हुने गरेर भजन सिकाइराख्यो भनेदेखि जीवन पर्यन्त अन्तिमसम्म पनि भजन बाँच्छ, धर्म बाँच्छ भन्ने हेतुले सिकाएको हो। मैले अहिले जो जति हो कुनै निस्वार्थीमा चाहिँ मैले अहिले गर्न सकेको छु। पछि के हुन्छ, मेरो पनि उमेर चाहिँ अब घट्दै गर्दै गएको छ। संसारमा यो धर्मको भन्दा चाहिँ अरू कुरो मैले केही ठानेको छैन। धर्म रक्षति रक्षत, त्यसो भएर धर्मले रक्षा गर्यो, धर्मलाई रक्षा गर्यो भनेदेखि हामीलाई रक्षा हुन्छ। त्यही हेतुबाट म सिकाउन लागिरहेको छु। बच्चाहरूलाई पनि त्यो सङ्गीतकोले उनीहरूलाई मोह पार्छ र अन्तिममा नमरिन्जेलसम्म उनीहरूलाई पनि यही सङ्गीतमा लाग्छ भन्ने हेतुले मैले सिकाएको हो।
यसरी एक महिनासम्म बालबालिकाहरूको साथमा चापागाउँवासी भक्तजन, चापागाउँवासी समुदायहरू र जगमोहन मेयर कायस्थज्यूको नेतृत्वमा बालबालिकाहरूलाई संस्कारयुक्त कार्यक्रम सञ्चालन गरेकोमा खुसी मनाउँदै ती समूहहरूलाई चियापान तथा प्रसादी निशुल्क रूपमा वितरण गर्ने हामीले पाएका थियौं। आफ्ना पितृहरूको वैकुण्ठमा वास होस् र पितृहरूको तिथिको अवसरमा उक्त नगरवासीहरूले उक्त यात्रीहरूलाई चियापान गराउने गरेको नगरवासीले यसरी हामीमाझ प्रस्तुत गर्नुभएको थियो।
भएको तिथि पारेरै खुवाउने गरिरहेछ अहिले।
ए, प्रत्येक वर्ष खुवाउनुहुन्छ?
यो प्रत्येक वर्ष नि पन्ध्र।
जस्तो यो ससाना बालबालिकाहरूलाई संस्कारमूलक कुराहरू सिकाउँदै हिँड्नु भएको कुरामा कस्तो लागिरहेछ यहाँलाई?
हजुर, राम्रै नै छ।
त्यो राम्रै छ नि। अब पहिलादेखि भइरहेको धर्म संस्कृति जोगाउनको लागि अब यो माधव नारायणको एक महिने यो बजार परिक्रमा गर्ने र यो प्रचार प्रसारको लागि पनि भइरहेको छ, राम्रै लाग्छ, त्यो राम्रै भइरहेको छ।
राम्रो भइरहेछ। जस्तो यसले अहिले चाहिँ बालबालिकाहरूलाई चाहिँ एउटा बिहान सबेरै संस्कार सिकाउने कर्महरू पनि गरिएको पाइयो। यसले चाहिँ चापागाउँ क्षेत्रमा कस्तो खालको प्रभाव परेको पाउनु भएको छ यहाँहरूले?
धेरै प्रभाव परिरहेको छ नि। अब अरू क्षेत्रमा लाग्नुभन्दा यो बिहान अब मर्निङ वाक जस्तो पनि भयो, अनि त्यसले गर्दाखेरि अब धर्म कुरा पनि भयो। त्यसपछि अब बच्चाहरूको लागि यो बिहान सबेरै उठ्न पनि पाउने त्यो अनुसार राम्रो।
सानै उमेरदेखि भगवानको नाम जप्नु, जीवनमा धन्य बन्नको लागि सांगीतिक कलाहरू सिक्नु र संस्कारयुक्त व्यक्ति बन्नु मानव जगतको पहिचान र सार्थकता हो। यसै कुरालाई प्रेरणा बनाएर वज्रबाराही वासी भक्तजनहरूले आफ्ना बालबालिकाहरूलाई माधव नारायणको यात्रा गराउने र भगवानको नाम जप्न बालबालिकालाई प्रेरित गराउने कर्म गरेर एक नमुना कार्य अगाडि बढाउनु भएको छ।
राधे श्याम बोल, भजो राधे श्याम बोल, भजो गोविन्द माधव श्याम श्याम बोल। भजो राधे श्याम बोल, भजो राधे श्याम बोल, भजो गोविन्द माधव श्याम श्याम बोल।
यसैगरी आफ्ना बालबालिकाहरूलाई फुर्सदको समयमा भगवानको नाम जप्न प्रेरित गराउने, सांगीतिक कलामा समेत निपुण बनाउने हो यदि भने नेपालको कला, धर्म, संस्कृति विश्वमा जसरी सर्वश्रेष्ठ रूपमा छ त्यही ढंगबाट सदियौंसम्म पनि निरन्तरता दिइरहन ठूलो योगदान पुग्दछ। त्यसैले हामीले पनि आफ्ना टोल छिमेकमा वर्षभरिका तिथि, जात्रा र मासहरूमा यस्ता कर्महरूलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। वज्रबाराही नगरमा यस्तो दिव्य कर्म अगाडि बढाउने ती समुदायलाई हामी हृदयदेखि नै धन्यवाद तथा शुभकामना समेत दिन चाहन्छौं। जय ओमकार। यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथयात्रा 2072। प्रत्येक वर्ष झैं यस वर्ष पनि फाल्गुन महिनाको 22 गते शिवतान्त्रिक बुद्धिकुमार गुरुजीको नेतृत्वमा श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथयात्रा हुँदैछ। विभिन्न संघ संस्था, धार्मिक एवं सामाजिक व्यक्तित्वहरूको विशाल उपस्थितिमा ललितपुरको बालकुमारी मन्दिर परिसरबाट ललितपुर तथा काठमाडौँका विभिन्न शहरहरू परिक्रमा गरी काठमाडौँको पाशुपत क्षेत्र बनकालीसम्म भव्य रूपमा यो रथयात्रा कार्यक्रम सञ्चालन हुँदैछ। आफ्नो कला, धर्म, संस्कार र संस्कृति झल्किने विभिन्न झाँकीहरूको साथमा सञ्चालन हुने यो विशाल रथयात्रामा सहभागी हुन सम्पूर्ण धर्मप्रेमी व्यक्तित्वहरूमा आयोजक समिति तथा ओमकार ध्वनि कार्यक्रम आजैदेखि हार्दिक निमन्त्रणा गर्दछ। आयोजक मानव कल्याण आध्यात्मिक प्रतिष्ठान, कुटीसौकल, ललितपुर। मिति 2072 फाल्गुन 22 गते। स्थान बालकुमारी मन्दिर परिसर, ललितपुर। समय बिहान 9:30 बजे। के तपाई मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ? नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौँ, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359।
विश्वसामु देवीय तपोभूमिको रूपमा परिचित रहेको छ हाम्रो देश नेपाल। हाम्रो देश नेपालका 75वटै जिल्लाहरूका विभिन्न स्थानहरूमा अनगिन्ती देवी देवताको वास रहेको पाइन्छ। कैयौं स्थानहरू धार्मिक ऐतिहासिक महत्व बोकेका छन्। साक्षात देवीय शक्तिले ओतप्रोत भएको यस देवभूमि नेपाललाई देवाधिदेव महादेव श्री पशुपतिनाथद्वारा संरक्षित रहेको छ। विश्व जगतमा मानव सृष्टिसँगै प्रादुर्भाव हुनुभएका आदि ज्योतिर्लिङ्ग श्री पशुपतिनाथलाई हामीले श्रद्धा भक्तिको साथमा पूज्दै आएका छौं। यिनै पशुपतिनाथको महिमा बोकेका अनि विभिन्न कालखण्डमा देशका विभिन्न क्षेत्रमा प्राणी जगतको कल्याणको लागि भगवानका शक्ति पीठहरू उत्पत्ति भएको मानिन्छ। यसरी स्वयं उत्पत्ति भएका ज्योतिर्लिङ्गहरूलाई भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गको रूपमा परापूर्व कालदेखि नै पूजित गर्दै आएको पाइन्छ। यति मात्र नभई कैयौं स्थानहरूमा उपलिङ्गहरू पनि विराजित रहेका छन् भने कैयौं स्थानहरूमा दिव्य मन्दिरहरू निर्माण भएका छन्। यस्तै ऐतिहासिक महत्व बोकेको र विभिन्न ऋषि मुनिहरूले सिद्धता प्राप्त गरी पूजा अर्चना गरेको पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्ग मध्ये श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिरलाई पनि प्रमुख मान्न सकिन्छ। नेपालको 75वटा जिल्लाहरू मध्येको सबैभन्दा सानो तथा विभिन्न देवी देवताको वासस्थान सहित केदारनाथको शिरोभाग डोलेश्वर महादेव विराजित रहेको जिल्लाको रूपमा भक्तपुर जिल्ला परिचित रहेको छ। सूर्यविनायक नगरपालिका सिपाडोल भक्तपुरमा विमलेश्वर त्रिवेणी संगममा अवस्थित डोलेश्वर महादेव, जसलाई भगवान पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्ग मध्ये 40औं सिद्ध स्वयम्भू लिङ्गको साथै भारतको उत्तराखण्डमा अवस्थित केदारनाथको शिरोभागको रूपमा पूजित हुँदै आएको तथ्य 2066 साल भाद्र 6 गते तदनुसार 29 अगस्त 2009 मा स्थापित भएको हो। यस मन्दिरको छुट्टै ऐतिहासिक महत्व रहेको पाइन्छ। द्वापर युगमा पाण्डवहरूले डोलेश्वर महादेवको पूजा आजा गरी दर्शन गरेपछि मात्र केदारनाथको पूर्ण दर्शन पाई स्वर्ग गएकाले आज पनि चार धाम गंगोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथको दर्शन गरिसकेपछि यस मन्दिरको दर्शन गर्ने प्रचलन रहिआएको छ। यसैगरी भगवान पशुपतिनाथको 64 सिद्ध स्वयम्भू ज्योतिर्लिङ्गहरूमध्ये 41औं सिद्ध स्वयम्भू लिङ्ग श्री अनन्त लिङ्गेश्वर महादेवको यो देवभूमि, तपोभूमि तथा पावन भूमिको नेपालमा विशेष महत्व रहेको छ। अनन्त लिङ्गेश्वर क्षेत्र ऋषि आरण्य क्षेत्र हो। ऋषिहरूको तपोभूमि हो। सिद्धता प्राप्त गर्ने पवित्र भूमि हो। यस तपोभूमिमा ऋषिहरू आई तपस्या गरेर वचन सिद्ध गरी यस देवभूमिमा स्थापित भएका थिए भन्ने शास्त्रीय मान्यता रहिआएको छ। ऋषि मुनिहरूको तपोभूमि रहेको यस अनन्त लिङ्गेश्वर क्षेत्रमा जलस्रोतको खोजीमा खोदन गर्दै जाँदा जलस्रोतको मूल नपहिलिएको र लिङ्गको अन्त समेत नपाइएकोले यस क्षेत्रमा रहेको महादेवको लिङ्गलाई अनन्त लिङ्ग भनिएको हो। जल तथा लिङ्ग दुवैको मूल स्रोत पहिचान हुन नसकेको कारणले यस क्षेत्रको नाम श्री अनन्त लिङ्गेश्वर रहेको बुझिएको छ।
श्री केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर एवं श्री अनन्त लिंगेश्वर महादेव मन्दिर, यी दुवै मन्दिर पौराणिक इतिहास बोकेका मन्दिरहरू हुन्। दुवै मन्दिर 2072 साल वैशाख 12, 13 र 29 गतेको भुइँचालो र त्यसपछिका पराकम्पनहरूले छेद विच्छेद बनाएको हुँदा यस मन्दिरका कार्य समितिहरूले यसको पुनः निर्माण गरी यी क्षेत्रहरूलाई दिव्य धाम बनाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन अटुट रूपमा लागि परिरहनु भएको छ। यी क्षेत्रहरूको विकासमा समस्त हिन्दू धर्मावलम्बी भक्तजनहरूको ठूलो साथ र सहयोग मिलिरहेको छ। श्री अनन्त लिंगेश्वर महादेव मन्दिर तथा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर क्षेत्र विकासको लागि बेला बखतमा विभिन्न अनुष्ठानहरू सञ्चालन गरी आर्थिक सहयोग समेत जुटेको छ। केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिरलाई केदारनाथ धामको रूपमा र श्री अनन्त लिंगेश्वर महादेव मन्दिर क्षेत्रलाई पनि दिव्य धामको रूपमा गुरु योजना अनुरूप विकास निर्माण गर्न ठूलो धनराशिको आवश्यकता पर्ने हुँदा यी नेपालका सम्पदालाई जोगाई धार्मिक पर्यटन प्रवर्धन गराउन नेपाल सरकारको पनि योगदान रहोस् भन्ने अभिप्रायले दुवै मन्दिर समितिका पदाधिकारीहरू हाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालिरहनुभएका माननीय मन्त्री आनन्द पोखरेलज्यू समक्ष उक्त मन्दिरको विविध जानकारी सहित सहयोगको अपेक्षा गर्दै सिंहदरबार पुग्नु भएको थियो। केदारनाथको शिर डोलेश्वर संरक्षण तथा विकास समिति भक्तपुर तथा अनन्त लिंगेश्वर महादेव संरक्षण तथा विकास समितिका पदाधिकारीहरू लगायत अन्य धार्मिक एवं सामाजिक व्यक्तित्वहरूले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुगेर सुरुमा डोलेश्वर महादेव मन्दिरको बारेमा र पछि अनन्त लिंगेश्वर मन्दिरको बारेमा मन्दिर समितिका पदाधिकारीहरूले पुरातत्व विभागका सहसचिव दामोदर गौतम समक्ष जानकारी गराउनु भएको थियो। यसैगरी दुवै मन्दिरको गुरुयोजना तयार गर्नुहुने वरिष्ठ इन्जिनियर कुमार उप्रेतीज्यूले गुरुयोजना अनुरूप बन्ने मन्दिर र मन्दिर परिसरका विषयमा विविध जानकारी पनि गराउनु भएको थियो। यसरी मन्दिरको विषयमा जानकारी गराए पश्चात श्री केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको गुरुयोजना सहितको जानकारी पत्र तथा श्री अनन्त लिंगेश्वर महादेव मन्दिरको गुरुयोजना सहितको जानकारी पत्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय आनन्द पोखरेलज्यूलाई दुवै समितिले हस्तान्तरण पनि गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय आनन्द पोखरेलज्यूले पनि उक्त विषयमा आफ्ना सकारात्मक भावहरू व्यक्त गर्दै नेपाल सरकारको नियम अनुसार सहयोग जुटाइदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो।
प्राकृतिक प्रकोप र विपत्तिहरू परिरहन्छ, त्यसको लागि राज्यको अहिले जुन ढङ्गले चाहिँ उहाँले अब यसको आफ्नै छुट्टै मास्टर प्लान बनाएर जानुपर्ने एउटा छुट्टै पाटो छ व्यवस्थापन गर्न। सबै हाम्रो मन्त्रालयले गर्न सक्दैन, तपाईँको एक्सपेक्टेसन हाम्रो केन्द्रबिन्दुको त्यो जुन हाम्रो ऐतिहासिक पुरातत्व वस्तु छ, मन्दिर छ, त्यसको व्यवस्थापनका कुराहरू हुन्। बाँकी कुरा अरूसँग समन्वय गर्नुपर्छ, सडकसँग समन्वय गर्नु पर्ला, खानेपानीसँग समन्वय गर्नु पर्ला, त्यस्तै अरू संस्थाहरूसँग समन्वय गर्नु पर्ला। त्यो समन्वयको लागि पनि हामी हाम्रो ठाउँबाट समन्वय पक्कै गर्छौँ। हाम्रो ठाउँबाट जे हुन सक्छ ती बारेमा तपाईँले स्वीकार गरिदिनुहोस्। र मैले उहाँलाई चाहिँ अलिक छिटो कानुनको प्रक्रियाभित्र अब टेन्डर गराउनु पर्ने वाला चिजहरूलाई यी सबै कुरा मैले अस्ति महानिर्देशकलाई भनेको छु, जति इस्टिमेट तयार भएको छ त्यो गर्दैछु।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशिशेखर जय भयंकर जय जय महादेव। जय शशि शेखर जय भयंकर जय गंगाधर जय महादेव। हर महादेव हर महादेव हर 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 महादेव। जय डोलेश्वर जय विमलेश्वर जय केदारेश्वर जय महादेव। जय डोलेश्वर जय विमलेश्वर जय केदारेश्वर जय महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। जय अग्नेश्वर जय भस्मेश्वर जय जलेश्वर जय महादेव। जय अग्नेश्वर जय भस्मेश्वर जय जलेश्वर जय महादेव। जय महादेव जय महादेव जय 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 महादेव। जय महादेव जय महादेव जय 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 महादेव। जय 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 महादेव। जय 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 महादेव।
तपाईको मोटरसाइकल सम्बन्धी कुनै पनि समस्या भएमा एवं सस्तो सुलभ मूल्यमा दक्ष तथा अनुभवी मेकानिकहरूद्वारा मर्मत गर्न चाहनुहुन्छ या खरिद बिक्री गर्न चाहनुहुन्छ भने एउटै समाधानको उपाय दीपक मोटरसाइकल वर्कसप, सुविधानगर तीनकुने, काठमाडौँ। सम्पर्क नम्बर 9810019882।
दर्शकवृन्द, ओमकार ध्वनिको आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? हामी देशका विभिन्न क्षेत्रमा पुग्दछौं र धर्म एवं अध्यात्मभित्रका विविध विषयहरूलाई निरन्तर यसै गरी ओमकार ध्वनि बनाउने गर्दछौं। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रममा तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाकै आधारमा ओमकार ध्वनिलाई हामीले निरन्तर विस्तार गर्दै अगाडि बढाएका छौं। राष्ट्रमा एउटा धार्मिक एवं आध्यात्मिक संचार अभियानको रूपमा ओमकार आध्यात्मिक संचार अभियानलाई अगाडि बढाउँदैछौं। यहाँहरूकै सल्लाह सुझावको आधारमा यस कार्यक्रमलाई अझै रोचक, अत्यन्त धर्म र अध्यात्मको संवाहकको रूपमा हामी यहाँहरूमाझ प्रस्तुत गर्दछौं। तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अति आशा गरिरहेका छौं। सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई प्रदान गर्नुहोला।
यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। तपाई मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ? नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौं, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र, चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359।
दर्शकवृन्द, धर्म र अध्यात्मभित्रका विविध विषयहरूको चिन्तन जति गरे पनि अपुग रहन्छ।
निरन्तर यहाँहरूसँग धर्म र अध्यात्मभित्रका विविध विषयहरूसँग यसै गरी हातेमालो गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागेको पत्तै भएन। ओमकार परिवारभित्रका अन्य विविध जानकारीको साथमा भोलि बिहान 5:30 बजे ओमकार ध्वनिको साथमा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट म लगायत समस्त ओमकार ध्वनि युनिट बिदा चाहन्छौं। यहाँहरूको दिन शुभ रहोस्। साक्षात भगवान पशुपतिनाथले तपाई हामी सबैको कल्याण गरून्। हस्त नमस्कार, जय होस्।